दर्शकहरू, लामो समयको प्रतीक्षापछि फेरि पनि तपाईका बीचमा हामीले भिडियो सामग्रीहरू लिएर आएका छौँ। झन्डै 4 महिनाको यो ग्यापपछि तपाईका बीचमा फेरि पनि हामी विविध खबरहरू सम्प्रेषण गर्ने हिसाबले उपस्थित भएका छौँ। दर्शकहरू, अहिले म नारायणगढ मुगलिन सडक खण्डको 14 किलो भन्ने ठाउँमा छु। यो ठाउँ भनेको एउटा चर्चित घटना दास ढुङ्गा नजिक आज एका बिहानै एउटा मालवाहक ट्रक यो नारायणगढ मुगलिन सडक खण्डबाट त्रिशुली नदीमा खसेको छ। यो दुखद खबर तपाईका बीचमा प्रस्तुत गर्दैछौँ। मुगलिन नारायणगढ सडक खण्डको 14 किलो भन्ने स्थानबाट कोइला बोकेको ट्रक त्रिशुली नदीमा खस्दा चालकको मृत्यु भएको छ। दुर्घटनामा परी सहचालक घाइते छन्। आज बिहान करिब 6:30 बजे बागमती प्रदेश 03001 ख 4874 नम्बरको ट्रक आफै अनियन्त्रित भई त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा परी ट्रक चालक रौतहट घर भएका अन्दाजी 35 वर्षीय रामनारायण यादवको मृत्यु भएको हो। सहचालक रौतहटकै 19 वर्षीय असुन्द्र कुमार यादव घाइते भएको चितवन प्रहरीले जनाएको छ। ट्रक दुर्घटनाको खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय जुगेडीबाट प्रहरी नायब निरीक्षक ठाकुर प्रसाद पनेरू नेतृत्वको टोली खटिएको थियो। टोलीले चालक सहचालकलाई उद्धार गरी सरकारी अस्पताल भरतपुर पठाएको थियो। चिकित्सकहरूले सहचालकलाई थप उपचारका लागि 7:50 नयाँ मेडिकल कलेज भरतपुरमा रिफर गरेका थिए। यस्तै चालकलाई भने 8:20 मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार दुर्घटनाले ट्रक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। ट्रकको डिब्बा उछिटिएर त्रिशुली नदीमा पुगेको छ। इन्जिनसहित अन्य भाग भने नदी किनारमा पूर्ण रूपमा क्षतविक्षत अवस्थामा छ। ट्रक चालक गाडीभित्रै अड्किएको अवस्थामा प्रहरीले निकालेका थिए भने सहचालक गाडी नजिकै अचेत अवस्थामा लडिरहेको अवस्थाबाट उद्धार गरिएको थियो। गाडीलाई निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। अब यो घटना कसरी भयो? प्रहरीको प्रारम्भिक अध्ययनले चालक निदाएको अवस्थामा गाडी अनियन्त्रित भएर त्रिशुलीमा खसेको हुन सक्ने अनुमान लगाइएको छ। बारा जिल्लाको कलैयाबाट कोइला बोकेर यो गाडी नौबिसेतर्फ जाँदै थियो। र राजमार्गसँग जोडिएका विभिन्न खबरहरू सम्प्रेषण गर्दै आएका छौँ। आजका बिहानै फेरि एउटा मालवाहक ट्रक त्रिशुली नदीमा खस्यो। यो सवारी दुर्घटना नहोस् भनेर नै यो त्रिशुली नदीलाई लक्षित गरेर यहाँ चाहिँ तारजाली लगाइएको छ। सबै ठाउँमा यो तारजाली लगाउने लक्ष्य छ र अहिले यो ठाउँमा पनि अलिकता पुरानै तारजाली लगाइएको थियो। तर मालवाहक ट्रक सम्भवतः कोइला बोकेको थियो र त्यो ट्रक यसरी हुत्तिएको छ कि यो तारजाली नै घरलम्मै तल खसालेर ट्रकको जुन चाहिँ सामान बोक्ने चिज चाहिँ भाँडो चाहिँ नदीमै पुगेको छ र त्यसको बडी मुख्य इन्जिन चाहिँ त्रिशुली नदीको किनारमा यत्रतत्र छरिएर दुर्घटना भएको छ। दर्शकहरू, लामो समयको प्रतीक्षापछि फेरि पनि तपाईका बीचमा हामीले भिडियो सामग्रीहरू लिएर आएका छौँ। झन्डै 4 महिनाको यो ग्यापपछि तपाईका बीचमा फेरि पनि हामी विविध खबरहरू सम्प्रेषण गर्ने हिसाबले उपस्थित भएका छौँ। दर्शकहरू, अहिले म नारायणगढ मुगलिन सडक खण्डको 14 किलो भन्ने ठाउँमा छु। यो ठाउँ भनेको एउटा चर्चित घटना दास ढुङ्गा नजिक आज एका बिहानै एउटा मालवाहक ट्रक यो नारायणगढ मुगलिन सडक खण्डबाट त्रिशुली नदीमा खसेको छ। यो दुखद खबर तपाईका बीचमा प्रस्तुत गर्दैछौँ।
मुगलिन नारायणगढ सडकखण्डको 14 किलो भन्ने स्थानबाट कोइला बोकेको ट्रक त्रिशुली नदीमा खस्दा चालकको मृत्यु भएको छ। दुर्घटनामा परी सहचालक घाइते छन्। आज बिहान करिब 6:30 बजे बागमती प्रदेश 03001 ख 4874 नम्बरको ट्रक आफै अनियन्त्रित भई त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा परी ट्रक चालक रौतहट घर भएका अन्दाजी 35 वर्षीय रामनारायण यादवको मृत्यु भएको हो। सहचालक रौतहटकै 19 वर्षीय असुन्द्र कुमार यादव घाइते भएको चितवन प्रहरीले जनाएको छ। ट्रक दुर्घटनाको खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय जुगेडीबाट प्रहरी नायब निरीक्षक ठाकुर प्रसाद पनेरू नेतृत्वको टोली खटिएको थियो। टोलीले चालक सहचालकलाई उद्धार गरी सरकारी अस्पताल भरतपुर पठाएको थियो। चिकित्सकहरूले सहचालकलाई थप उपचारका लागि 7:50मा नयाँ मेडिकल कलेज भरतपुरमा रिफर गरेका थिए। यस्तै चालकलाई भने 8:20मा मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार दुर्घटनाले ट्रक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। ट्रकको डिब्बा उछिटिएर त्रिशुली नदीमा पुगेको छ। इन्जिनसहित अन्य भाग भने नदी किनारमा पूर्ण रूपमा क्षतविक्षत अवस्थामा छ। ट्रक चालक गाडीभित्रै अड्किएको अवस्थामा प्रहरीले निकालेका थिए भने सहचालक गाडी नजिकै अचेत अवस्थामा लडिरहेको अवस्थाबाट उद्धार गरिएको थियो। गाडीलाई निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। अब यो घटना कसरी भयो? प्रहरीको प्रारम्भिक अध्ययनले चालक निदाएको अवस्थामा गाडी अनियन्त्रित भएर त्रिशुलीमा खसेको हुन सक्ने अनुमान लगाइएको छ। बारा जिल्लाको कलैयाबाट कोइला बोकेर यो गाडी नौबिसेतर्फ जाँदै थियो। र राजमार्गसँग जोडिएका विभिन्न खबरहरू सम्प्रेषण गर्दै आएका छौँ। आजका बिहानै फेरि एउटा मालवाहक ट्रक त्रिशुली नदीमा खस्यो। यो सवारी दुर्घटना नहोस् भनेर नै यो त्रिशुली नदीलाई लक्षित गरेर यहाँ चाहिँ तारजाली लगाइएको छ। सबै ठाउँमा यो तारजाली लगाउने लक्ष्य छ र अहिले यो ठाउँमा पनि अलिकता पुरानै तारजाली लगाइएको थियो। तर मालवाहक ट्रक सम्भवतः कोइला बोकेको थियो र त्यो ट्रक यसरी हुत्तिएको छ कि यो तारजाली नै घरलम्मै तल खसालेर ट्रकको जुन चाहिँ सामान बोक्ने चिज चाहिँ भाँडो चाहिँ नदीमै पुगेको छ र त्यसको बडी मुख्य इन्जिन चाहिँ त्रिशुली नदीको किनारमा यत्रतत्र छरिएर दुर्घटना भएको छ।